ल भाइ, अब यसो निधारमा थोरै टिका लगाइदिनुहोस् त। ओम ओम ओम। ल भाइ, ल पढ, ल त्यो ढाकिदिनुहोस् एकजनाले।
त्यो फोल्ड गर्दै ल्याउनु।
प्रक्रिया पुऱ्याउन गाह्रो छ नि क्यार्नेहरू, त्यसलाई फोल्ड गराउँ त।
हो, त्यो फोल्ड गर्नु, त्यसलाई फोल्ड।
ल त
फोटो खिचैछौ?
फोटो चाहिँ नछुटोस् है, अरू चिज छुट्यो नि, अरू सिधो हाल्न छुट्यो नि केही छैन, फोटो चाहिँ नछुटोस्।
प्रमाणै यही हो होइन?
त्यही भएर हालेपछि भनेको छु नि मैले, नहाल्ने भनिहाल्थेँ नि। सिन्दुर यहीँ हालिदिनु न, खोइ सिन्दुरको भाँडो भयो, बट्टा बिर्को कहाँ गयो?
त्यो बट्टा
बिर्को कता छ खै? त्यही उमा हालिदिनु दिदी, लगेजमा हालिदिनु, लगेजमा हालिदिनु।
त्यो लगेजमा हालिदिनु भयो त्यो।
ल कहाँ अहिले हाल्ने त्यो लगाइदिनु, त्यो उहाँलाई दिनुहोस्, उहाँले हातमा हालिदिनुहुन्छ।
ए, त्यो ऊ उहाँलाई दिने हो, उहाँलाई दिनु, बिन्दुलाई दिनुहुन्छ नि त उहाँले।
अनि उहाँले चाहिँ यसो दर्शन पनि गर्नुहुन्छ, अनि दक्षिणा पानी दिने बेला आयो यसो।
ल है, दर दक्षिणा फेरि।
ल अब चाहिँ तपाईँले उहाँको हातमा दिनुहोस्, त्यो
अब डर छैन।
हातमा दिनुहोस्। अब तपाईँले यसो गर्ने, तपाईँले उहाँलाई ढोक गर्ने, अनि उहाँले तपाईँलाई पैसा दिने। ल
कसले मैले दिने पैसा कि
पैसा दिने नि।
तपाईँले दिने। अब फेरि यो नियम त खास के हो भने उहाँ खुसी नभइन्जेल लिइराख्नु पर्ने हो नियम चाहिँ। अब विचार गरेर दिनु। ल ल ल ढोक गर्नु, ढोक गर्नुहोस्। पैसा नपाउने बेलासम्म ढोक गरिरहने हो, यस्तो हो नि।
ढोक गरिरहने, चित्त नबुझाउनुमा,
हो छिटो गर्नुहोस् त, ल त मलाई।
चित्त बुझेन ढोक गरिरहने।
ल ल ढोक गर नि।
होइन,
ल त आज त गर्नु पऱ्यो, भोलि पर्सि आधा घन्टा गर्नु पऱ्यो।
ढोकाउनु पऱ्यो नि, ढोकाउनु ल।
भोलि पर्सि त हात पनि नदिए हुन्छ, ढोक्नु पर्दैन। आजकल चाहिँ पऱ्यो।
ल ल ल अब यहाँ गणेशजीलाई चढाउनु फेरि यहाँ। ओम श्रीमन गणाधिपते नमो नमः। इष्ट आफ्नै इष्ट देवता, कुल देवता, नाग देवता, सम्पूर्ण देवी देवताहरूलाई सम्झिनु होला। श्रीमन गणाधिपते नमः, श्री इष्ट देवताभ्यो नमः, कुल देवताभ्यो नमः, ग्राम देवताभ्यो नमः, स्थान देवताभ्यो नमः, लक्ष्मीनारायणाभ्याम नमः, पितृदेवताभ्यो नमः, सर्वेभ्यो देवी देवताभ्यो नमो नमः। ल अब माथि यस्तो आकाश आए नमः, माथितिर यसो चढाइदिनु सम्पूर्ण देवी देवता। तलतिर भूम्बे नमः, अनन्ताय नमः, सर्वत्रार्थे। ल त्यसमा त ल त अहिलेको रुमाल के भयो र? ल यो राख्नुहोस् त त्यहाँ, समात्नु समात्दै गर्नु, एकजना मात्रै भएर
चाहिँदैन, एकजना भयो हुन्छ। हजुर उठ्नै पर्छ, उठ्न पर्छ नि।
उठ्नु परिहाल्यो नि, उठ्नु पर्छ नि कहाँ? ऊ ल्याउनु काँटा छ, ल्याउनु।
काँटा त्यही हुन्छ कि त्यसैमा हुन्छ, हुन्छ हुन्छ। काँटा यहाँ हामीले उपलब्ध गराइहाल्छौँ नि, टेन्सन नलिनु।
पाउनु पाउनु, म समात्छु ल, मैले पनि आएँ।
जानुभयो भाइ
ल यता अलि
बिचरा दौडिँदै। हजुर उठ्नु।
ए उहाँ एकदम उहाँ त व्यवस्थित मान्छे हुनुहुँदो रहेछ नि त, ट्याक्कै लिएर आउनु ल।
हो, तर काँटा ल्याइदिनु भयो कति।
ल अब यहाँ यसो गणेशलाई छुवाउनुहोस् पहिले, यहाँ अलिक धेरै डगमक्क निकाल्नु सार्न, अनि यहाँ त्यसले छुवाउनुहोस्, अलिक घोसार्दै लैजानु सार्न।
अनि कहिले बिहा गर्नु?
ओम सुमङ्गली मधुरी मागो समेत बसेको सभाको मस्म दत्ता यथास्तम दत्त विपरीतनः।
आज चाहिँ यस्तो साक्षी बिहामा जो जो जानुभएको थियो उहाँ साक्षी बोक्ने, साक्षी राख्ने कुरा भयो। दुईजना दिदीहरू आउनुभएको थियो, दुईजना दिदीहरूलाई साक्षी राखेँ मैले। अनि अर्को कुरा के आएको छ भने चितवनमा चाहिँ बाबुराम अधिकारीले उल्टै मलाई मुद्दा हाल्नुभएको भन्ने कुराको सुनेछु। उहाँले कस्तो कुरा भने म बिहा नै गरेको होइन, उहाँ मेरो श्रीमती नै होइन भनेर मुद्दा हाल्नुभएको छ अरे। अनि मसँग चाहिँ बिहाको भिडियोहरू छ, म त्यो भिडियोहरू चाहिँ अब अहिलेसम्म बाहिर नल्याउने भन्ने कुरामा थिएँ। अब म चाहिँ उहाँले त्यो मुद्दा हाल्नुभएको छ भनेर सुनेपछि मैले त्यो भिडियो चाहिँ सार्वजनिक अहिले यहाँ यति सबैजनालाई बोलाएर भिडियो बाहिर लिएर आउने राख्ने भन्ने सोचले मैले हजुरहरूलाई सबैलाई यो गरेको हो।
ल अब के छ अरू?
अहिले अदालतले चाहिँ तपाईँहरूलाई के भनिरहेको छ?
होइन, उहाँको भन्ने कुरा के हो यति हो? तपाईँको भन्ने कुरा यति हो, भिडियो सार्वजनिक गर्ने भन्ने नै हो।
त्यसै तपाईँलाई चाहिँ अहिले पछिल्लो समयमा अदालतले के भनिरहेको छ?
र आज अदालत उपस्थित भएकै छैन हामी।
प्रहरी प्रशासनबाट के भन्नुभयो?
आज चाहिँ शारदालाई म्याद थप्न भनेर लानुभयो। अब त्यो कति दिन थपिएको छ के छ त्यो थाहा भएको छैन अहिले,
प्रहरी प्रशासनबाट चाहिँ के कुरा आएको छ?
छैन केही पनि अहिले।
जुन तपाईँले साँची बिहेमा जाने साँची त आज लिएर आउनु भयो होइन, उहाँहरूलाई लिएर आइसकेपछिको कुरा के भयो?
हजुर, उहाँले थप अझ अरू पनि प्रमाणहरू छ भने लिएर आउनुहोस् भन्ने कुरा गर्नुभएको छ। अझ भोलि बेलुका मेरो फुपू दिदी, मुख्य मेरो फुपू दिदी हुनुहुन्छ, फुपू दिदी नै आउनुहुन्छ। अनि
तपाईँले बिहे गरेको भनौँ न भिडियो नै दिइसक्नु भएको छ, जुन भिडियोमा शारदाजी सायद सँगै हुनुहुन्छ भन्ने जस्तो लागेको छ हामीलाई होइन। त्यो भिडियो नै दिइसकेपछि त्योभन्दा ठुलो प्रमाण उहाँहरूलाई के नै चाहिने हो अरे प्रशासनलाई?
त्यो त उहाँले चाहिँ अब मैले जहाँसम्म यो भिडियो बाहिर ल्याउन लगाएको चाहिँ के अरे उहाँ चितवनमा भरतपुरमा मुद्दा हाल्नुभएको छ भनेर मैले प्रमाणित गर्न लागि भने बिहा नै भएको बेलामा खिचेको भिडियो भनेर मैले बाहिर लिएर आउन लागेको हो। खास अरू भिडियोहरू त यहाँ उसमा पनि दिएछु मैले, प्रहरी कार्यालयमा पनि दिएछु। यही नै हो।
तपाईँको मुख्य दोषी शारदा पाण्डे कि बाबुरामजी?
मुख्य दोषी त मुख्य त बाबुराम अधिकारी नै हो, बिहा गर्ने मान्छे देखाउने र बिहा गराइदिने मान्छे चाहिँ शारदा पाण्डे, शारदा पाण्डे नै दोषी नै हो।
शारदा पाण्डेले तपाईँसँग अहिलेसम्म कति पैसा लिनु भएको छ?
पैसा लिनुभएको छैन कि बिहा मेरो दाइ भनेर उहाँले आफ्नै श्रीमानलाई बिहा गराउनु भयो र पछि पैसा माग्नुभयो, 70 लाख पैसा माग्नुभयो, त्यही कारणले दोषी नै उहाँ मुख्य दोषी भनेकै शारदा पाण्डे हो मेरो लागि अहिले।
अहिले भर्खर मुख्य दोषी बाबुरामजी भन्नुभयो, अहिले फेरि मेरो लागि मुख्य दोषी शारदा पाण्डे भन्नु।
होइन, शारदा पाण्डे सुरुमा त शारदा पाण्डेले आफ्नो श्रीमानलाई दाइ भनेर बिहा गराउनु भयो नि त, त्यो मुख्य दोषी देखाउने बिहा गराउने त शारदा पाण्डे हो नि त सुरुमा त।
तपाईँ सुरुमा अमेरिका जान पाइन्छ भनेर बिहे गर्नुभयो कि के कारणले बिहे गर्नुभएको थियो? तपाईँको पनि त दोस्रो बिहे थियो होइन?
मेरो अमेरिका जाने भन्ने कुरा त भएकै थिएन मेरो।
अनि तपाईँले बिहा जस्तो कुरा होइन केही पनि नबुझिकन कसैले तपाईँलाई बिहा गरिदिनु, मेरो दाइसँग बिहा गर्नुहोस् भन्ने बित्तिकै तपाईँले बिहा मानिहाल्नु भएको थियो।
यसमा चाहिँ मेरो फुपू दिदीले पनि, फुपू दिदी र शारदा पाण्डेको भेटघाटले सबै कुरा बुझेर मैले फुपू दिदीकै विश्वासमा गरेको हो। मैले अनि फुपू दिदीले मैले सबै कुरा राम्रो छ बुझेको छु भनेको कारणले फुपू दिदीमाथि नै विश्वास गरेँ मैले।
तपाईँको घर र बाबुरामजीको घरको दूरी धेरै फरक छैन अरे होइन? तपाईँले नबुझिकन किन गर्नुभयो त भन्नुहुन्छ शारदाजीले।
शारदा पाण्डेलाई पनि थाहा छैन नि त, उहाँ नि त 3-4 बिहा गरेर 3-4 वर्ष बस्नुभएको रहेछ नि त, शारदा पाण्डेलाई पनि बाबुराम अधिकारीको घर थाहा रहन्छ। अब मलाई त शारदा पाण्डेले नै बाबुराम अधिकारीको घरमा यहाँ हो भनेर मलाई सुरुमै देखाउनु भएन नि त, उहाँ त बाहिर बस्ने भन्ने कुरा मात्रै त भन्नुभएको थियो। त्यस्तो यहाँ बाबुराम अधिकारीको घर यहाँ हो भनेर त उहाँले पनि देखाउनु भएन, उहाँ पनि उहाँ किन नजानुभएको त नि? अहिले 3-4 वर्ष त भएको रहेछ त शारदा पाण्डेले पनि बाबुराम अधिकारीसँग बिहा, उहाँ शारदा पाण्डेलाई आफैले थाहा छैन त बाबुराम अधिकारी घर, मलाई कसरी थाहा हुन्छ त पछि?
तपाईँको फुपूको पनि गल्ती छ कि छैन यसमा?
फुपूको त अब त्यो फुपू अब भोलि आएपछि, भोलि आउँछु भन्नुभएको छ, आएपछि त्यो शारदा पाण्डे र फुपूको पनि सँगै राखेर अब त्यहाँ छलफल गराइयो भने फुपू कति दोषी, शारदा पाण्डेको कति दोषी भन्ने कुरा त्यहीँ थाहा हुन्छ।
छोरी दिने बेला बाले गएर घर हेर्छन् क्या केटाको घर, यो ठिक रहेछ, यसले गरी खान्छ पाल्छ भनेपछि बिहे हुन्छ धेरै ठाउँमा होइन? तपाईँले केही नबुझिकनै अमेरिका बसेको केटो भनेर बिहे गर्नु तपाईँको पनि गल्ती थिएन?
मैले अमेरिका बस्ने केटा भनेर नै गरेको होइन नि त, शारदा पाण्डेले मेरो दाई भनेर सहाराको रूपमा उहाँको पहिल्यै घरबार बिग्रेको हो, सहाराको रूपमा बिहा गर्न खोज्नुभएको भनेर मात्र बिहा गर्न खोजेको, मैले अमेरिका जान्छु भनेर बिहा गरेको होइन नि त। फेरि
तपाईँको शारदा पाण्डे र तपाईँको कुनै नाता केही छ?
छैन, म मेरो फुपूसँग भेट भएको पहिला शारदा पाण्डेको।
कसरी भेट भएको थियो तपाईँको उहाँसँग? फुपूसँग भेट भएको थियो।
हजुर
फुपूको भेट भएपछि शारदा पाण्डेले जसो भन्नुभयो त्यही मानेर तपाईँले बिहे गर्नु भएन?
हजुर हो, त्यो त हो, मैले विश्वासमा गरेको हो।
त्यो
मैले
बिहे जस्तो कुरो अर्को नचिनेको मान्छेको विश्वासमा गर्दा आफ्नो पनि त कतै गल्ती भयो होला नि।
कसम मेरो फुपू दिदी मेरो आफ्नै दिदी हुनुभयो नि त, सबै फुपू दिदीले विश्वास दिलाउनु भयो नि त, मेरो दिदी जस्तोले विश्वास भनेपछि विश्वासघात हुँदैन भनेर मैले उहाँकै विश्वासमा गरेँ मैले।
तपाईँको एउटा बिहा टुटिसकेको अनि दोस्रो बिहा तपाईँ गर्दाखेरि पहिलो बिहा यसरी मेरो टुटिसक्यो, दोस्रो बिहा पनि तपाईँले अर्काको भरमा गर्नुभयो।
हजुर अँ,
तपाईँले सोच्नु भएन पहिलो बिहा यसरी टुटेपछि दोस्रो बिहा नि यस्तो भयो भनेदेखि त भनेर केटी मान्छेले अलिकति सोचेर को मान्छे हो आफ्नो तरिकाले चाहिँ केही पनि बुझ्नु भएन। फुपू दिदीले ल मेरो एउटा केटा छ बिहा गर भन्नुभयो, शारदा पाण्डेले मेरो दाइ छ बिहा गर भन्नुभयो, त्यत्तिकैमा बिहा गर्नुभयो तपाईँले।
त्यो त मैले दिदीलाई मैले भनेको कुरा चाहिँ मेरो पहिला पनि घरबार बिग्रेर मैले डिभोर्स भएर बसेको छु दिदी, राम्रोसँग बुझ्नु भन्दाखेरि मैले बुझिसकेको छु, मैले राम्रो छ, तँलाई मैले नराम्रो ठाउँमा कहाँ पार्छु र भन्नुभएपछि दिदीले मेरो दिदीकै विश्वासमा गरेँ मैले। मैले केही पनि बुझ्न सकेको छैन, बुझिनँ मैले।
अहिले चाहिँ के भन्नुहुन्छ उहाँ?
दिदीले के भन्नुहुन्छ त अनि अहिले जस्तै बिहा गर भन्नुभयो, तपाईँले भन्नुभयो होला नि त जस्तै यस्तो यस्तो मान्छेलाई बिहा गरिदिनु भएछ, मेरो दुईवटा बिग्रिन लागिसक्यो भनेर भन्नु भएन, केही पनि भन्नु भएन दिदीसँग?
अहिले चाहिँ त
तपाईँले के भन्नुहुन्छ दिदी?
दिदीले चाहिँ मैले चाहिँ यो कुरा शारदा पाण्डे र बाबुराम अधिकारी बाहिर हुनुहुन्छ अनि भएपछि अनि मैले यो कुरा मैले एक दिन त आउनु होला नि भनेर कुरेर बसेको थिएँ। जब शारदा पाण्डे यहाँ नेपाल आएर त अघोरी बाबासँग बिहा गर्नुभयो अनि फर्स्ट भिडियो देखेर मैले यो कुरा बाहिर लिएर आएको हो। मेरो फुपूदीले चाहिँ यो कुरा बाहिर नलिएर आउने, मिडियामा नलिएर आउने, कुनै पनि हुन्छ नि प्रशासनहरूमा कुनै पनि ठाउँमा न्याय माग्न नजाने, रिपोर्ट नगर्ने भन्ने दिदीको एउटा सपना थियो। सपना देखेको थिएँ त्यो।
दिदीको सपना होइन, त्यो त तपाईँले फसाउने जाल जस्तै भयो नि त। पहिला उता मिलोमतो गरेर बिहे गरिदिने, त्यसपछि चाहिँ।
सुन्नु न मेरो कुरा। अनि एउटा सपना थियो, त्यो सपना देखेको थिएँ मैले, बिर्सिए हरायो त्यो सपना भनेर बस्ने, छोड्दै यो कुरालाई वास्तै नगर अब हामीले भन्नुभएको थियो दिदीले। तर मैले चाहिँ यही बिहा गर्नाले म सबै घर परिवार फ्यामिली इष्टमित्रहरू सबैबाट म अलिकति टाढिएको छु। टाढिएको कारण म यस्तो भएर बिहा भएर पनि म यसरी टाढिँदा टाढिँदै कसैको पनि न्याय नमागिकन म बस्न सक्दिनँ। म एउटा होइन फर्स्ट म्यारिज त बिग्री बिग्री सेकेन्ड म्यारिज पनि बिग्रिँदाखेरि मान्छेले गाउँघर इष्टमित्र कसैले पनि राम्रो मान्दैन नि त। अनि भनेपछि होइन म यति हेलित भएर नि म यतिकै चुप लाएर बस्छु त भनेर अनि मैले आफै मिडियामा आएर मैले न्याय खोज्न आएको हो म।
जस्तै तपाईँले चितवनमा भयो भन्ने कुरा सुन्नुभयो होइन, बाबुरामजी नेपाल आउनु भएको छ र अहिले
हजुर होइन, मैले उहाँबाट त्यहीँ भरतपुरबाट सुनेँ मैले आज।
उहाँको सहभागिता बिना नै मुद्दा हाल्न मिल्छ?
उहाँको चाहिँ यो मुद्दा हाल्ने यताउता भन्ने कुरामा चाहिँ उहाँको म यहीँबाट भन्छु, उहाँको ज्वाइँ हुनुहुन्छ, बहिनी ज्वाइँ। हरेक पहिला पनि घरबार बिग्रिएको दुईवटा श्रीमतीहरू पनि डिभोर्स भएको उहाँको बहिनी ज्वाइँले नै मुद्दा खेलिदिनु हुँदो रहेछ। मुद्दा हालिदिनेहरू सबै बहिनी ज्वाइँले गर्नुहुन्छ। अहिले पनि उहाँले नै आएर हालिदिनु भयो होला सायद।
जस्तै प्रहरी प्रशासनबाट बाबुरामजीलाई नेपाल झिकाउने कुराहरू के कतिको भइरहेको छ, के पाउनु भएको छ?
अब नेपाल झिकाउने कुरा त अब त्यहाँ हामी अब यहाँ एमबिसीमा पनि गएर एउटा निवेदन दिन्छु त्यहाँ। अनि त्यहाँ पनि आज पनि एउटा कस्तो भने कुरा गरेछु, अब जसरी नेपाल झिकाउनु पर्यो भन्ने कुरा गरेछु, बिस्तारै होला अब सायद।
सुन्नु न, जस्तै तपाईँ बिहा गरेपछि कति समय सँगै बस्नुभयो बाबुरामजीसँग होइन, त्यतिखेरसम्म तपाईँले थाहा पाउनु भएन बाबुरामजीको पहिलो दोस्रो बिहा भएको भन्ने पनि तपाईँले थाहा पाउनु भएन, कति समय बस्नु भएको थियो सँगै?
बिहा गरेर चाहिँ म।